न तपोविद्या ज्ञानकर्मणः हरिभिः सत्यते भक्तिप्रमते गोपिका जन्म सहस्रं भक्तिं भवति जायते भक्ते भक्ति अलं भक्त अलं मकरं कथालाभे भक्तिरेव मुक्तिदा। श्री सुतोवाच इति नारदनिर्मितं समाधान सम्यच सर्वाङ्ग सम्पूर्ण समेत नारदं वाक्यं प्रति भक्तिरुवाच। अहो नारद धन्योऽसि प्रीतिस्ते मयि न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। कृपालना त्वया साधु मध्वधनुष्ठाक्षणपुत्रे सुतना तदोपदय उदय सुतोवाच। तस्य वच समाकर्ण नारदो कारुण्यं नारदो गतः तयोबोधनमारेवे कराग्रण विमर्दयन् मुखं समेत गरुडान्त शब्दं मोचसमोचरन् ज्ञानं प्रबोधनं भवि प्रबोधयताम्। वेदवेदान्त घोषस्य गीता पाठ मोह मोह बद्धमान दातेन कथं चतुर्बलात् नेत्रेण मलोकन्तो जन्मतो साला स भगवत् प्राय सुगा समाङ्गौ तथमतो निरोक्षप पुनः परागरुणे ऋषिजन परो जात किमिति मयति च अहो निद्रा कथं याति वृत्तं च महत्तरं चिन्तयन्ति गोविन्द स्मारयामास भार्गव। व्योमानि तदेव भावन् माहरिदेखितामिति उद्यमसफलार्थे भविष्यन् संशयः। सत्कर्म सुरक्षितं समाचर सत्यकर्म विधास्यन्ति सावधा साधव साधभूषणाः सत्कर्माणि कृते तस्मिन् अनुष्ठानित पितृदानयोः गमिष्यन्ति सुनाद भक्ति सर्वत्र प्रसरिष्यति इत्याकाशवचः कृष्ण तस्य सुतं नारद विस्मयं देवेन ज्ञातमति ब्रुवन्। नारद उवाच। अनयाकाशवाण्यापि गोप्यतेन निरूपितं किं वा पुनः साधनं कार्यं येन कार्यं भवेत् तयोः अभविष्यन्ति सन्तते कथं दास्यन्ति साधनं अयत्रकं प्रकृतिं वासयासि। सुतोवाच। तद्वापि संस्थाप्य निर्गतो नारदो मुनिः कृतं विनिश्चयं तस्मिन् मार्गे मुनीश्वरान् वृत्तान्तश्रूयते सर्वे किञ्चित् अन्यश्चित् नोच्यते असदं केचन परोचित दुर्गमिता भरे मोक्षधाने तु केन्द्रस्तु पलायिताः हाहाकार महानायक विस्मयावह। वेदवेदान्त घोषेश गीतापाठे विबोधितं भक्तिज्ञान विरागानं नोदतिष्ठतिकं यदा उपायो न परोस्थिति कर्णे कर्णे च पञ्जनाः योगिन नारदेनापि स्वयं न ज्ञायते तु यत् तत्कथं शक्यते वक्तुमितरैर्यमानुषैः एवं ऋषिगणे कृष्ण निरुद्धुराशदं तथा सिन्धासुरसुभद्भदीमनमा गत तपस्सरामि चाति तदर्थं कृतनिश्चयः तावत् पुरतः सनकादीन् मुनीश्वरं कुलसमावासन उवाच मुनिषत्तमः। नारद उवाच। इदानीं भूरि भाग्येन भवति सङ्गमो भवत् कुमारामुर्वतां शीघ्रं कृपां कृतं मम उपरि। भवन्तो योगिनः सर्वे बुद्धिमन्तो भवश्रुताः पञ्चः संयुक्ताः पूर्वे समय पूर्वजाः सदा वैकुण्ठनिलय हरिकीर्तन तत्पराः लीलामित्ररसन्मत कथमात्रकजीविनः हरिशरणमेव मे नित्यं येषां मुखे वचः। अत कालसमाधिशा जरा युष्मन्न बाधते येषां भूर्भङ्गमात्रेण द्वारपालो हरे पुरा भुवने पतितौ सतु यत्कृपातः पुरं गतौ। अहो भाग्यसमयोगेन दर्शनमोदाम्यह अनुग्रहस्तु कर्तव्य मयि दीनदया परैः अशरीरगिरोक्तमित् कृतं साधनं तदमनुक्षणं कथं तावत् प्रबन्धसविस्तरं भक्तिज्ञान विरागाणम् अशुभपद्धते कथं कथापन सर्ववर्णस्य पुरं प्रयत्नतः। कुमारावचोः माचिन्तं कृते वर्षे अस्य समावह उपाय सुखसाध्वे वर्तते पूर्व एव हि। अहो नारद धन्योऽसि प्रियव्यक्त्या विरक्तानां शिवं शिरोमणि तदस्कदासनां मग्रणे योगभास्करः त्वयि चित्तं न मन्तव्यं भक्तमनुवर्तिनि घटते कृताशस्य भक्ति संस्थापना तया सदा। ऋषिभिर्बहवः लोके पन्था न प्रकटीकृता समस्या सर्वे प्राय सुखफलप्रदा वैकुण्ठसाधके बन्ध सुदुःखै वर्तते तस्य पुरुष प्राय भगेन लभ्यते। सत्कर्म तमन्निष्टं भीमवाचा पुरा भीमवाचा तु यत्पुरा तद्युते शृणुष्व प्रसन्नरि। द्रव्यज्ञ तपोयज्ञ युक्ता परे रसहिता ज्ञानाज्ञेषु प्रतिक्रमेषु जगाः सत्कर्मसु जगो नूनं ज्ञानाज्ञेषु स्मृतो भूतै श्रीमद्भागवतालाभसुदुःखितसुपाधिसुखादिभिः भक्तिज्ञान विरागानं तद्घोषणं बलं महत्प्रसिद्धद्वयोः कष्टं सुखं भक्ति भविष्यति। प्रलयमे गमिष्यन्ति भागवता ध्वनि कलिदशे मे सत्रे शिरस्मरका इव ज्ञानवैराग्य संयुक्त भक्ति प्रेमरसा वः प्रतिक्रियां प्रतिजनं तथा किरणं करिष्यति। नारद उवाच। वेदवेदान्त घोषस्य गीतापाठे प्रबोधितं भक्तिज्ञान विरागानं तिष्ठत्रिकं यदा श्रीमद्भागवतालापदगतमदमे सेतु वेदार्थं श्लोके श्लोके पदे पदे छिन्दन्तु संशयं येन भवन्त मोक्षदर्शन विलम्बन कथं शरणागतवत्सला। कुमारावचोः वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तम तद्भाति पृथक् आमूलाग्रवृषति अस्तेन स्वाद्यते यथा सबोयसं पृथक् वयसं फले भूतः फले विषमनोहरः यथा दुग्धिस्थं सर्वे न स्वदाय पकल्पते पृथक् तद्गव्यं देवानुवर्षवर्धनम् इक्षुमे मध्यान्तम् असर्कल व्याप्यतिष्ठति पृथक् तथा भागवती कथा। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं ज्ञानभक्तिज्ञान विरागाणं स्थापनाय प्रकाशितं वेदान्तवेदसुशान्ति गीतायापि कर्तरि फलिता भवति व्यासे मयन्त ज्ञानसागरे। तदा त्वया पुरा प्रोक्तं चतुष्समन्वितं तदीय श्रवणासित निर्बाधबादरायणः तत्र ते विस्मयेन केन यथा प्रश्नकरो भवान्। श्रीमद्भागवतं श्राव्यं शोकदुःखविनाशनं। नारद उवाच। यदर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवर्धितानां निःशेषशेषमुखगीतकथैकपानाः प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुकृतमोहमदन्धकार नाशं विधाय हि तदोदयते विवेकः, नाशं विधाय हि तदोदयते विवेकः।
इति श्री पद्मपुराण उत्तराखण्ड भागवत महात्म्ये कुमारनाथ संवादेन माधव नाम द्वितीयोऽध्यायस्य हरये नमः। कृष्णाय वासुदेवाय
हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री कृष्ण गोविन्द मुरारे हे नाथ नारायण वासुदेव।
हरे
श्री कृष्ण
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द
दामोदर
माधवेति। अनन्त
वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
भक्तवत्सल भगवान को, गोविन्द गोपाल भगवान को।
राधा कृष्ण भगवान को जय। जय श्री राधे श्रीमन्नारायण। समादरणीय स्वामीजी महाराज, समुपस्थित माता पिता, दाजुभाइ दिदीबहिनीहरू, काका काकीहरू, आज हामीले कौशिक गोत्रीय रेग्मी परिवारद्वारा सञ्चालन गरिएको यो त्रिदिवसीय सप्तदिवसीय श्रीमद्भागवत वितृष्टि ज्ञान महायज्ञमा त्रिदिवसीय चलिरहेको छ। यो अपराह्नको समयमा आज श्रीमद्भागवत पाठ समाप्त भइसकेको छ। आजको हाम्रो सौभाग्यको विषय के भइरहेको छ भनेदेखि स्वामीजी श्री वासुदेवाचार्य स्वामीजी महाराज यहाँ समुपस्थित होइदिनु भएको छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर अर्को हाम्रो गुरुजी हुनुहुन्छ भीम गुरुजी, पण्डित भीम गुरु। म भीम गुरु भनेर चिन्दछु, मेरो सहपाठी पनि, मेरो सहस एउटा सँगै हामीले 17 वर्ष बिताएका थियौँ एकै ठाउँ। यो एउटा कस्तो सङ्गम मिलेको छ भने स्वामीजी महाराज जो वासुदेवाचार्य स्वामीजी महाराज इन्सपेक्टर होइबक्सन्थ्यो, हामी शिक्षक थियौँ। स्वामीजी महाराज हामी शिक्षक थियौँ, शाण्डिल्यजी स्टुडेन्ट हुनुहुन्थ्यो, छात्र हुनुहुन्थ्यो। यो यस्तो सौभाग्य बडा पावन तीर्थ यहाँ जुटेको छ। हरि अधिकारीजी, पण्डित हरि अधिकारीजी हुनुहुन्छ, भागवत विशेषज्ञ हुनुहुन्छ पण्डित हरि अधिकारीजी, स्वामीजी महाराज, पण्डित भीम गुरुदेव, हामी यहाँहरू सबै स्वामीजी लगायत पण्डितजीहरूलाई स्वागतका निमित्त हाम्रो परिवारको तर्फबाट स्वागत हामीले गरिसकेका छौँ। पुनश्च स्वामीजी महाराज श्री केशवाचार्य स्वामीजी महाराजबाट माल्यार्पण गरिदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। वासुदेवाचार्य स्वामीजी महाराज, पण्डित भीम गुरुदेव, पण्डित हरि अधिकारीजी, जनत्रयम। राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द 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 गोपाल राधे माधव। राधा कृष्ण भगवानको भाइहरू योगेश भाइ एवं लीला भाइ दुवैजनाद्वारा स्वागत। सानो आरती, गुरु आरती।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अस्मदाचार्यवर्याय नमः।
राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको जय। श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
राधे राधे, जय श्री राधे। स्वामीजी महाराजहरूको, पण्डितजीहरूको हामीले स्वागत गरिसकेका छौँ। दुई शब्द स्वामीजी केशवाचार्य स्वामीजी महाराजबाट अपेक्षा, स्वागत अपेक्षा स्वामीजीहरूको म आग्रह गर्दछु।
बसौँ, हामी सबैजना बसौँ, बसौँ, आफ्नो आफ्नो आसनमा जसरी हुन्छ बसौँ।
तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञवदये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
आँटिने रहेनछ त कता बस्नु?
ॐ शान्ति शान्ति शान्तिः। अनंत कोटि ब्रह्मांड नायक अखिल हे प्रत्यनीक कल्याणैक दान श्वेतर समस्त वस्तु विलक्षण चिदचिद विशिष्ट श्रीमन्नारायणको असीम अनुकम्पाद्वारा आज यो यज्ञ मण्डप सनाथ बनेको छ। हाम्रो कौशिक गोत्रीय परिवार रेग्मी परिवारज्यूले जो आयोजना गर्नुभयो, मलाई लाग्छ उहाँहरूले विशुद्ध हृदयद्वारा नै यो यज्ञको आयोजना गर्नुभएको हो। र यज्ञ फलीभूत त्यति बेला हुन्छ जति बेला सन्त समागम हुन्छ। तीर्थम कुर्वन्ति तीर्थानि स्वान्तःस्थेन गदाभृतः। भगवान श्रीहरिलाई हृदयमा विराजमान गराउनेवाला भगवानको जङ्गम विमान स्वरूप, जङ्गम श्री विमानानि हृदयानि मनीषिणाम, शास्त्रवेत्ता महर्षिहरू यस्ता महापुरुषलाई भगवानको जङ्गम विमान भनेर चित्रण गर्नुहुन्छ। परमात्मालाई हृदयमा विराजमान गराएर यत्र तत्र विचरण गर्नेवाला भगवानको विमान शरीर नै आचार्यको स्वरूप हुन्छ, भागवतको स्वरूप हुन्छ, वैष्णवको स्वरूप हुन्छ। त्यस्तो महावैष्णव, त्यस्ता महाभागवत, त्यस्ता आचार्यको आज यहाँ आगमन भएको छ। बलि महाराजले के भन्नुहुन्थ्यो? अद्य नः पितरस्तृप्ताः अद्य मे पावितं कुलम् अद्य स्विष्टः क्रतुरयं यद्भवान् आगतो गृहान्। महापुरुषको आगमनले त्यसै दिन यज्ञ समाप्त हुन्छन् र त्यसै दिन पितृतृप्त हुन्छन् जुन दिन सन्त महापुरुषको चरण पर्दछ। महापुरुषको चरणको कृपा छैन भने मुक्ति पनि हुँदैन। त्यसकारण आचार्यको स्वयं कृपा भयो। आचार्य भनेको आचार्यं मां विजानीयात नावमन्येत कर्हिचित नमर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरुः। आचार्यलाई साक्षात् भगवानकै स्वरूप मान्नु भनेको छ। त्यति मात्रै नभएर मानिसले भगवानको भक्ति तमाम रूपले गरे तापनि आचार्यको भक्ति छैन, आचार्यको कृपा छैन, आचार्यको साथमा सम्बन्ध छैन भने भगवानले त्यो व्यक्तिलाई मुक्ति दिनुहुन्न अरे, याद गर्नुहोला। दत्ते रङ्गी निजमपि पदम देशिक आदेश कांक्षी, आचार्यको आदेश। त्यही भएर हाम्रो गुरुहरू त भन्नुहुन्छ भक्तिम विहाय पदयोर्द्विजदेशिकस्य, गुरुको चरणारविन्दको भक्तिलाई त्यागो अनि भगवानमा चाहिँ मरिहत्ते गर्दछ। भक्ति प्रकर्षमपि भगवत्ययन्ति, भगवानले के भन्नुहुन्छ तिनीहरूलाई? तेभ्यो रमा सहचर परमं पदम तत दातुम न इच्छति। परम पद दिने इच्छै गर्नुहुन्न अरे भगवानले त्यस्तो व्यक्तिलाई, गुरुको सम्बन्ध नराख्नेवाला व्यक्तिलाई। आफ्नो प्रयासले पो भेट्छन् कि न ते पिच तल्लभन्ते, आफ्नो प्रयासले पनि त भेट्न सक्दैनन्। आचार्य भन्ने त्यस्तो तत्त्व हो, त्यस्तो वस्तु हो। चाहे आचार्य हाम्रो सम्प्रदायमा, हाम्रो सम्प्रदाय भनेको केलाई भनिन्छ हामीहरूले? हाम्रो सम्प्रदाय भनेर वैष्णव सम्प्रदाय भनेर जान्नुपर्दछ। हामीले अन्य सम्प्रदायका अलिकति छुट्टै विधिहरू हुन्छन्, वैष्णव सम्प्रदायका एकै विधि हुन्छन्। आचार्यको सम्मान गर्ने, स्वागत गर्ने सबै एउटै विधि हुन्छन् र आचार्यलाई मान्ने एउटै तरिका हुन्छन्। र हाम्रो वैष्णव सम्प्रदायमा पनि केही आफ्ना आफ्ना सम्प्रदायहरू हाम्रो आचार्यहरूले वर्धताम अभिवर्धतामको लागि उहाँहरूले विभाजन गरेर अलिकति आफ्नो आफ्नो सिद्धान्त अनुरूपको बताइदिनु भएको छ, बनाइदिनु भएको छ। त्यही अनुरूप हामीले यत्र तत्र सर्वत्र कर्म गर्दै आएका छौँ, गर्नु पनि पर्दछ। र त्यस्ता आचार्यहरू चाहे वैष्णव परम्परामा जुनसुकै सम्प्रदायको आचार्य भए पनि आचार्यको स्थान एउटै हुन्छ, यहाँहरूले सबैले बुझ्ने। र त्यस्तो आचार्यज्यूको आज यहाँ आगमन भएको छ। त्यस्तै अर्का महापुरुष जसलाई हामीले भागवताचार्यजी भनेर जान्दछौँ, उहाँले श्रीमद् भागवतमा नेपाली टीका लेख्नुभएको रहेछ। टीका नभनौँ, भनौँ कथा, भागवतको कथा लेख्नुभएको रहेछ। मलाई पनि उहाँले चाहिँ हेर्नलाई प्रतिलिपि पठाइदिनु भएको थियो। एउटा दुईवटा ठाउँमा यसरी मिलाउनु होला भनेर आफूले जानेको तुच्छ बुद्धिले जाने अनुसार उहाँलाई आफूले पनि केही कुरा बताइदिएका थिएँ। त्यही अनुसार नै उहाँले त्यो पुस्तक छापाएर पठाउनु भयो। एकदम स्तरीय पुस्तक छ उहाँको, भागवत कथा जान्नको लागि। भागवत विषय गहन हो, त्यसकारण सबैको त्यहाँ लेखेर सम्भव पनि हुँदैन। त्यसकारण उहाँले कथाको रूपमा बनाउनु भएको छ। त्यस्तो कथाकार मूर्धन्य विद्वान भागवत तिमसेनाजी हो, भीम भनेर चाहिँ उहाँको पूर्व जन्मको नाम होला है, प्रचलित नाम। अहिले चाहिँ भागवत शरण भनेर सबैले जान्नुहुन्छ उहाँलाई। त्यसै गरी अर्को मूर्धन्य विद्वान हुनुहुन्छ हाम्रो लगभग लगभग सहपाठी, तर सहपाठी नै भन्न चाहिँ मिल्दैन, हामीभन्दा केही अगाडिकै हुनुहुन्छ, हाम्रो मान्य नै हुनुहुन्छ, हामीभन्दा केही माथिकै हुनुहुन्छ। निकै पहिले पढ्नुभयो, तर विद्यालयको क्रम सँगै थियो, हामी सँगै थियौँ। म उहाँलाई जान्दछु, जसलाई हामी हरिशरण गुरुज्यू भनेर यहाँले जान्नुहुन्छ होला। र आज ब्रह्मा विष्णु महेश्वरको रूपमा हामीहरूले चाहिँ त्रिमूर्तिलाई प्राप्त गरेका छौँ। मलाई लाग्छ यो रेग्मी परिवारको श्रीमद्भागवत महापुराण आजै सफल भयो र म धेरै भनिराख्न पनि चाहदिनँ, किन समय हाम्रो साह्रै छोटो छ, भागवतको कथा पनि गर्नुपर्ने हुन्छ संक्षिप्त रूपमा। त्यसकारण यहाँहरू धन्य हुनुहुन्छ, उहाँहरूको कृपा बनेको छ। म दुई शब्द भन्दै उहाँहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। अब अगाडिका कार्यक्रम हाम्रो गुरुदेवजीले बताउनुहुनेछ।
अडियन्स स्वामीजी महाराज, जय श्रीमन्नारायण, जय श्री राधे। हाम्रो समय कम्ती नै भएको हुनाले यहाँहरूले बुझिसक्नु भएको छ। वासुदेव स्वामीजी महाराजबाट हामी समस्त सबैजनालाई नै आशीर्वादात्मक भक्ति ज्ञानको थोरै गङ्गा बहाइदिनुहुन्छ भन्ने हामीले कल्पना गरेका छौँ। हामी सबैले श्रवण गरौँ। 10 मिनट स्वामीजीलाई हामीले समय राखेका छौँ। स्वामीजी महाराज, वासुदेवाचार्य स्वामीजी महाराज।
आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण कृष्ण गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल
गोपाल
भज मुरली मनोहर नन्दलाल
भज मुरली मनोहर नन्दलाला
भज मुरली मनोहर नन्दलाल
भज मुरली मनोहर नन्दलाला
कृष्ण गोविन्द गोविन्द गोपाल
कृष्ण गोविन्द गोविन्द गोपाल
कृष्ण गोविन्द गोविन्द गोपाल
कृष्ण गोविन्द गोविन्द गोपाल
भज बांके बिहारी नन्दलाल
भज बांके बिहारी नन्दलाला
भज बांके बिहारी नन्दलाल
भज बांके बिहारी नन्दलाला
कृष्ण गोविन्द गोविन्द गोपाल
कृष्ण गोविन्द गोविन्द गोपाल
भज गोविन्द गोविन्द गोपाल
भज गोविन्द गोविन्द गोपाल
भज कृष्ण मुरारी नन्दलाल
भज कृष्ण मुरारी नन्दलाला
भज कृष्ण मुरारी नन्दलाल
भज कृष्ण मुरारी नन्दलाला
कृष्ण गोविन्द गोविन्द गोपाल
कृष्ण गोविन्द गोविन्द गोपाल
भज गोविन्द गोविन्द गोपाल
भज गोविन्द गोविन्द गोपाल
भज मुरली मनोहर नन्दलाल
भज मुरली मनोहर नन्दलाला
भज बांके बिहारी नन्दलाल
भज बांके बिहारी नन्दलाला
भज कृष्ण मुरारी नन्दलाल।
भज कृष्ण मुरारी नन्दलाला गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल।
गोविन्द गोविन्द गोपाल गोविन्द गोविन्द गोपाल भगवान
को हजुर सबै बसिदिनु हुनेछ,
सर्वेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, श्रीमद्भागवत भगवान को, सर्वेश्वर श्री शालग्राम भगवान को, समस्त आचार्यवर्य को, व्यासासीन आचार्यवर्य को, समस्त भागवत भक्तवृंद को, सप्ताह ज्ञान महायज्ञ को जय जय श्री राधे, जय जय श्रीमन्नारायण।
सबै बसिदिनु होला।
अनंत कोटि ब्रह्मांड नायक श्री हरि सर्वेश्वर श्री शालग्राम अर्चा विग्रह श्री शालग्राम प्रत्यक्ष वाङ्मय श्री विग्रह श्रीमद्भागवत भगवान व्यासासीन आचार्य गुरुदेव, व्यासासीन गुरुदेव, समस्त भागवत भक्तवृन्द, स्वामीजी प्रत्यक्ष यहाँ हुनुहुन्छ। सबै कुराहरू भागवत भक्तवृन्दले पालन गर्नुपर्ने कुरा, जान्नुपर्ने कुरा, सुन्नुपर्ने कुरा उहाँका मुखारविन्दबाट हामी सुनिराखेकै छौँ। हाम्रो अहोभाग्यको कारण के हो भने हामी त्यो ठाउँमा एउटा भालुखोपमा बसेका थियौँ। 17 वर्षसम्मको त्यो दुःख पायौँ नेपालमा, र पनि हामीले हाम्रा यी क्रियाकलापहरू छोड्न सकेका थिएनौँ। अब यस्तो भगवानको ठुलो कृपा भयो, आचार्यहरूको ठुलो कृपा भयो, हामी यस्तो सम्पन्न ठाउँमा फेरि आइपुग्यौँ। आएर पनि हामीले यो सम्पन्नतामा हामी भुलेनौँ, यसलाई हामीले राम्रो ठाउँमा प्रयोग गर्न सक्दैछौँ, राम्रो ठाउँमा प्रयोग हुँदैछ। यो हामी आफूले आफैलाई धन्य सम्झिनुपर्ने बेला हो, यो अवस्था पनि हो। धन्य हो हाम्रा स्वामीजीहरू यहाँ आइदिनु भएको छ, हाम्रा गुरुजीहरू यहाँ आइदिनु भएको छ, हामीलाई यी सबै कार्यहरू सम्पन्न गराइदिइराख्नु भएको छ। हामी कहीँ भुल भट्के कतै हिँड्दैछौँ भने पनि बाटोमा लगाइदिइराख्नु भएको छ। हामी धन्य बनेका छौँ। आज यो कार्यक्रम भनेको हाम्रो रेग्मी परिवारको यहाँहरू हामीले जान्दादेखि नै धार्मिक आस्था बोक्नु भएको, भगवानमा दृढ विश्वास राख्नु भएको परम भागवत भक्तहरूको एउटा समूह हो रेग्मी परिवार भनेको। हामीले देख्दा हामीले त्यसरी देख्यौँ, हामीले सोध्ने ठाउँ पनि त्यही थियो, उहाँ पनि। अनि भेटघाटमा पनि हाम्रा फाल्तु कुराहरू धेरै भएनन्, यिनै भक्त भागवतका कुराहरू, भक्तिका कुराहरू, विद्याका कुराहरू, शास्त्रका कुराहरू। कहिलेकाहीँ त हाम्रो घनश्याम गुरुदेवसँग भेट हुँदा त हामी व्याकरणकै कुरा पनि गर्छौँ। भर्खरै पनि हामीले व्याकरणको कुरा गऱ्यौँ, भर्खरै पनि हामीले गरिवरिकन हाम्रो शङ्का समाधान पनि गरिसकेका छौँ। यी सबै कुरा हाम्रो एउटा आत्मीयता, एउटा हाम्रो परिवारभित्रका कुराहरू जस्तो हामीलाई लाग्छ, हामीलाई बाह्य जस्तो लाग्दैन। र यहाँहरूले गर्नुभएको जुन यो शुभ सप्ताह ज्ञान महायज्ञ हो, यहाँ पितृको नाममा गरिँदैछ। हाम्रा समस्त यस परिवारका, रेग्मी परिवारका पितृहरू अवश्य पनि पहिले मुक्तात्मा भइसक्नु भएको छ। उहाँहरूलाई अझै शान्ति मिलोस्, उहाँ वैकुण्ठमा दिव्य गोलोक धाममा अझै पनि उहाँहरूलाई अनन्तकालसम्म भगवानको सान्निध्य प्राप्त होस् भनेर गरिएको यो शुभ कार्य सम्पन्न अवश्य पनि हुन्छ, भइराखेको पनि छ। यहाँ भगवानको कृपा छ, आचार्यहरूको कृपा छ, यो शुभ सम्पन्न होस्। हाम्रा तर्फबाट भगवानसँग यही प्रार्थना हामी गरिराखेका छौँ। यहाँ भागवत भक्तवृन्दहरू सबै हामीले हेर्दाखेरि सबै भागवत भक्तवृन्दको दर्शन पाएका छौँ। एकैजना मात्रै भागवतको दर्शन पाइयो भने त्यो भक्ति मार्गमा प्रवेशै नगरेको व्यक्ति भयो भने पनि उसले पनि गति पाउँछ भन्ने शास्त्रहरूको वर्णन छ। र हामी यत्र भागवत भक्तवृन्द भएर यस यज्ञको सम्पन्नताका लागि प्रार्थना गरिराखेका छौँ भने हामीमा अब असम्पन्नता भन्ने कुरो केही पनि यहाँ रहँदैन। हामी यही शुभकामना गर्दछौँ कि यो यज्ञले समस्त रेग्मी परिवार र समस्त हामी सबै भागवत भक्त परिवार जति छौँ यी सबैलाई अवश्य पनि मङ्गलमय भावना मङ्गलमय प्रकट हुनेछ, भावहरू प्रकट हुनेछन् र हामीले त्यो फल पनि पाउनेछौँ। र हामी भगवान्सँग यही प्रार्थना गरिराखेका छौँ। र हामीले धेरै भन्नु छैन। यो यज्ञ मङ्गलमय छ, मङ्गलमय रहोस् र स्वामीजीको साथ पाउनु भएको छ। हाम्रा प्रखर भागवत पाठकर्ता शाण्डिल्यजीको सान्निध्य पाउनु भएको छ। स्वयं हाम्रा घनश्याम गुरुदेव यहाँ आफै सर्वज्ञ यो यज्ञको सम्पूर्ण भार लिएर बस्नु भएको छ। यहाँ हामीले फेरि विशेष कुराहरू भन्ने कुराहरू पनि केही छैनन् र हामी यज्ञको सम्पन्नता भगवानको कृपाद्वारा र आचार्य कृपाद्वारा राम्ररी होस् र जुन उद्देश्यले यज्ञ हुँदैछ त्यो यज्ञ यो उद्देश्य अवश्य परिपूर्ण होस् भन्ने भगवान्सँग प्रार्थना गर्दछौँ। आनन्द कन्द भगवानको, श्रीमद्भागवत भगवानको।
स्वामीजी महाराज जय श्री राधे राधे। स्वामीजी महाराजबाट हामीले दुई शब्द अति राम्रा हामीलाई महावाणी दिनुभयो। उहाँले श्रीमद्भागवत रूपी कथा कथा मात्र होइन, रस पिलाउनु भएको छ। वास्तवमा विद्वानको बखान गरेर कहिल्यै पनि सकिँदैन। शेषनागका हजार फणाले पनि विद्वानको बखान गर्न सक्दैन रे। हामीले शास्त्रमा पढेका छौँ, सुनेका छौँ। वास्तवमा भक्तिमय विद्वान हुनुहुन्छ, भागवत विद्वान हुनुहुन्छ, स्वयं आचार्य हुनुहुन्छ। भक्तिरस कथा उहाँबाट मैले धेरैचोटि, यहाँहरूले धेरैचोटि, हामी सबैले धेरैचोटि सुनिसकेका छौँ। अति प्रखर विद्वान हुनुहुन्छ। भित्र हृदयबाट नै नमन गर्दछौँ। साथै 10 मिनटको समय श्री पण्डित भीम गुरुदेव जो हुनुहुन्छ, उहाँले स्वयं श्रीमद्भागवत यस्ती छन् भन्ने कुरा, श्रीमद्भागवतमा के छ भन्ने कुरा त हजुरहरूले हिजो पनि सुनिसक्नु भएको छ, हरदम सुनेरै आउनु भएको छ, सुनिरहनु भएको छ। वास्तवमा श्रीमद्भागवत श्लोकार्धम श्लोकपादम वा कहिल्यै पढेर सकिने पनि हुँदैन, सुनेर सकिने पनि हुँदैन, कथा कति नै पनि हुँदैन। कति छ कति श्रीमद्भागवतमा कथै कथा। पीयूष पान, अरे पीयूष भनेको अमृत, स्वयं अमृत नै श्रीमद्भागवत हुन्, यही न छ। र स्वयं भागवतजीलाई पारङ्गत नगरिकन एउटा सानो कुर्सी बनाउनु पर्यो भने कुर्सीलाई के के चाहिन्छ भनेर त्यो कुर्सी निर्माणकर्ताले, मिस्त्रीले तयार गर्नुपर्छ नि, त्यसको साङ्गोपाङ्गो जान्नुपर्छ। भागवतको वास्तवमा यथार्थ अध्ययन गर्नुभएको श्री पण्डित भीम तिमसिनाजी हुनुहुन्छ, वास्तवमा भागवत आचार्य हुनुहुन्छ। मैले मेरो साथी भनेर म भन्दिनँ, हृदयदेखि नै नमन गर्दछु। यो यज्ञमा वास्तवमा हामी कौशिक परिवार गौरव गर्दछौँ। आज भीम गुरुदेवबाट हामी भक्तिमय अमृतवाणी, वास्तविकता, श्रीमद्भागवतका कुरा के हुन् र हामी श्रोताहरूको कर्तव्य के हो, 10 मिनट उहाँले थोरै हामीलाई आशीर्वचन दिनुहुनेछ। पण्डित श्री भीम तिमसिनाजी।
वेदान्तार्थनिवेद्य चिन्मय परब्रह्मस्वरूपान्वितौ दिव्यौ नित्यकिशोरलोकरुचिरौ गोलोकधामेश्वरौ भक्तानां प्रणय प्रकर्षमभितः संवर्धयन्तौ सदा श्रीराधामुरलीधरौ मम हृदि श्रीमं करुणस्तां चिराम्। व्याससन्मासीन श्रद्धेय स्वामीज्यू, गुरुदेव महाराज, लिडरहरू, श्रीमद् भागवत कथा श्रवणका लागि विभिन्न ठाउँबाट बाल मन्दिरमा।
हरूलाई अन्तर्हृदयबाट नमन गर्दै श्रद्धेय गुरुवर श्री घनश्याम रेग्मीज्यूले मलाई दुई चारवटा वचन बोल्नका लागि समय छुट्याइदिनु भयो। उहाँले मेरा विषयमा जे जति विशेषण राख्नुभयो त्यो उहाँकै व्यक्तिगत धारणा हुन सक्छ। मैले ती विशेषणलाई लिएर अहम राखेँ भने संसारभरका श्रद्धेय गुरु महाराज विद्वानजनहरूप्रति अवज्ञा गरेको मलाई दोष लाग्दछ। मैले जे जति जान्न सकेँ सर्वसाधारण भागवतका विषयमा भक्तजनहरूलाई के लाभ होस् भन्ने उद्देश्यले नै गरेका हुँ। स्वामीजीले अघि भनिसक्नुभयो, उहाँले पनि मैले तयार पारेको त्यो ग्रन्थलाई अवलोकन गर्नुभयो। बाबु यहाँ चाहिँ अलिकति यसरी घुमाउनुपर्छ है भनेर उहाँले निर्देशन गर्नुभयो। उहाँप्रति म नतमस्तक छु, उहाँलाई धन्यवाद गर्दछु। उहाँको निर्देशन अनुसार मैले त्यो काम सम्पन्न गरेँ। हजुरहरूले त्यसलाई सहर्ष स्वीकार गरिदिनु भयो। मलाई लाग्छ 3-4 महिनाको अन्तरालमा 1000 प्रति श्रीमद् भागवतका कथासारहरू भक्तहरूको हातमा पुगे। त्यसको दोस्रो संस्करण आउँदैछ। श्रीमद् भागवतका विषयमा मैले के भन्न सक्छु र? श्रीमद् भागवत महापुराण साँच्चै भन्ने हो भने मानिसलाई भवसागरबाट पार तार्नका लागि वेदव्यासले देवर्षि नारदजीको उपदेशद्वारा तयार पार्नुभएको महान आदर्श ग्रन्थ हो। तपाई हामीले श्रीमद् भागवतका द्वितीय स्कन्धमा सुनेका छौँ, पढेका छौँ, बुझेका छौँ। ब्रह्माजीले 10 प्रकारका सृष्टि गर्नुभयो। त्यो 10 प्रकारको सृष्टिमध्येमा ब्रह्माजीको सृष्टि नवमसम्म हो। नवम सृष्टिमा ब्रह्माजीले मानवको सृष्टि गर्नुभयो र ब्रह्माजीको त्यो दशम सृष्टि पुरा गर्नका लागि मानिसले नै आफूलाई देवभावमा परिवर्तन गर्नुपर्दछ र ब्रह्माजीको दशम सृष्टि पुरा हुन्छ। र तपाईँ हाम्रो सबैको कर्तव्य त्यही हो, ब्रह्माजीको त्यो परम्परागत सृष्टि प्रक्रियालाई अगाडि बढाउनका लागि तपाईँ हामी स्वयं देव बन्नुपर्दछ। त्यही देव बन्ने प्रक्रियामा तपाईँ हामी स्वामीजी गुरु महाराजका शरणमा परेर दीक्षित भएर शङ्ख चक्र आदि धारण गरेर हामी आफ्नो शरीरलाई देव बनाउँछौँ। अनि मात्रै ब्रह्माजीको त्यो सृष्टि प्रक्रिया समापन हुन्छ अनि त्यसले मात्रै भगवानको त्यो दिव्य धामलाई प्राप्त गर्दछ। र मानिल्याउनुहोस्, तपाईँ हामी जो जो भगवानका परम भक्त बनिसकेका छौँ, मानौ हामी दशम सृष्टिमा पुगिसक्यौँ, हामी देव बनिसक्यौँ। र मानव बन्नु पनि ठुलो सौभाग्यको कुरा हो कि नवौँ सृष्टिमा मानिस पैदा भएको हो। नौ, त्यो नौ सङ्ख्या गणितमा पनि सर्वश्रेष्ठ मानिन्छ र ब्रह्माजीको सृष्टिमा पनि सर्वश्रेष्ठ प्राणीमा मानव हो। मानव नभइकन मुक्ति हुँदैन। यही मुक्तिका लागि नै हामीले धर्मको आचरण गर्नुपर्दछ। धर्मको अनुसरण गरिएन, आचरण गरिएन भने मुक्ति प्राप्त हुँदैन। त्यही मुक्ति प्रदान गर्नका लागि नै श्रीमद्भागवत प्रकट हुनुभएको हो। श्रीमद् भागवतमा धर्मलाई वर्णन गरिएको छ। यद्यपि प्रत्येक युगमा भगवत धाम प्राप्त गर्ने अथवा भगवानलाई साक्षात्कार गर्ने अनेकौं विधिहरू छन्। यसै पनि धर्मका चार पाउ भनिन्छ, तप, शौच, दया, सत्य। कि सत्ययुगमा तपस्या गरिन्थ्यो, त्रेता युगमा शौचका कुराहरू हुन्थ्यो, आहार शुद्धि, मानसिक शुद्धिको कारण।
कुराहरू, जहाँ कि परब्रह्म परमात्मा भगवान रामचन्द्रले पनि आफ्नी श्रीमतीको शारीरिक शुद्धि, मानसिक शुद्धिका लागि अग्नि परीक्षण गर्नुभएको थियो। त्यहाँ शौचको ख्याल गरिन्थ्यो। अनि द्वापर युगमा आउँदाखेरि दयाको कुरा आयो। धर्मको आचरण दयाबाट सुरु हुन्छ। जहाँ भगवान श्रीकृष्णले त्यो दया देखाउनु भयो, कम्बा दयालुम शरणम व्रजेम, अपराधीलाई पनि दया गरेर त्यो दिव्यता दिने, दयाबाट नै धर्मको मार्ग अपनाउन सकिन्छ भनेर भगवान श्रीकृष्णले त्यसरी नै धर्मको आचरण, धर्मको बाटो देखाइदिनु भयो। भगवान श्रीकृष्ण स्वयं यसो भन्नुहुन्छ, अहम धर्मस्य वक्ताहम, अहम धर्मस्य वक्ताहम, माफ गर्नुहोला, अहम धर्मस्य वक्ताहम कर्ता तस्यानुमोदिता तत्शिक्षयन् नियमास्थित पुत्रमाखिल। अथवा कि म धर्मको स्वयं वक्ता हुँ र त्यसको परिपालक गरेर देखाउने पनि मै हुँ। यसमा हामीले चिन्ता लिनु पर्दैन, खेद गर्नु पर्दैन भनेर भगवान श्रीकृष्णले देवर्षि नारदजीलाई आफ्नो गार्हस्थ जीवनको देवर्षि नारदजीलाई निरीक्षण गरेपछि बताउनु भएको प्रसङ्ग हो। यसबाट पनि के स्पष्ट हुन्छ भने भगवान स्वयंले नै धर्मको आचरण गर्नुहुन्छ भने भगवानका अंश स्वरूप मानवले धर्मकै आचरण गर्नुपर्ने हुन्छ अनि मात्रै मुक्ति मिल्छ भनेर श्रीमद्भागवत धर्म आचरण सिकाउनका लागि यो ग्रन्थ तयार भएको हो। र त्यसरी द्वापर युगमा पनि भगवानले दयाको भावनाबाट अगाडि बढ्नुभयो र यावत दुष्ट राक्षसहरूलाई पनि मुक्ति दिनुभयो। भगवानले समभावना सबैमा राख्नुहुन्छ, विषमता कहिले गर्नुहुन्न भन्ने प्रसङ्गहरू श्रीमद्भागवत सप्तम स्कन्धमा आएको छ। ती कुराहरू, ती शङ्का उपासङ्काहरू त्यहाँ निवारण भएको छ। अब र यो कलियुगमा धर्मको साधन के हो भन्दाखेरि सत्य हो। एक सत्य नै त्यो धर्मको साधन हो। त्यसै साधनाबाट हामीलाई मुक्ति प्राप्त हुन्छ। त्यसैले श्रीमद्भागवतको प्रथम श्लोकको अन्तिम पदमा भनिएको छ सत्यम परम धीमहि। त्यही परम सत्य धर्मको पदलाई, पाउलाई हामीले मान्नुपर्दछ, ध्यान गर्नुपर्दछ, आचरण त्यसैमा हामी अगाडि बढ्नुपर्दछ भनेर त्यो सत्य के हो त भन्दाखेरि श्रीमद्भागवत हो। साक्षात् भगवान श्रीकृष्णको वाङ्मय मूर्ति हो यो श्रीमद्भागवत। त्यही सत्यको अनुसरण गर्नुपर्दछ। अनि दोस्रो श्लोकबाट आउँछ धर्म प्रोजित कैतवोत्र कर्म भन्ने आउँछ कि निस्वार्थ स्वार्थरहित धर्मलाई हामीले आचरण गरेर अगाडि बढ्नुपर्दछ भनेर अनि विभिन्न कथाहरू अगाडि बढ्दै जाँदछन्। वास्तवमा शरीर माध्यम खलु धर्म साधनम पनि भनिएको छ। हाम्रो शरीर धर्मको साधना गर्नका लागि नै आएको, यसैबाट मुक्ति हुन्छ र मुक्तिको द्वार सत्य हो। सत्य भनेको श्रीमद्भागवत हो, साक्षात् परब्रह्म परमात्मा श्रीकृष्णको वाङ्मय मूर्ति। यसबाट दिवंगत पितृको मुक्ति पनि हुन्छ र जीवित पितृको पनि मुक्ति हुन्छ। हजुरहरूलाई आश्चर्य लाग्छ, जीवित पितृ को हो त? जीवित पितृ भनेको तपाईँ हामी नै हौँ, किनकि हाम्रो मुक्ति भएको रहेनछ, त्यहीबाट हामी मानिस भएर आयौँ। कल्पना गर्नुहोस्, पूर्वजन्ममा हामी कसैका हजुरबा हजुरआमा थियौँ होला, हाम्रो मृत्यु भएछ। मृत्यु भएपछि आत्माले मुक्ति पाएन, फेरि पुनर्जन्म लिएर आएछौँ मानिस भएर। सम्भवतः हाम्रा ती नाति नातिनाहरू यही संसारमै होलान्, तिनीहरूले पनि हामीलाई मुक्तिको लागि केही तर्पण पिण्ड पनि गरिरहेका होलान्, भागवत काहीँ सुनाइरहेका होलान्। संजोग यस्तो पनि छ, हामी कसैका पितृ हौँ, हामी कसैका पितृ हौँ। हाम्रो पूर्वजन्मका कुनै नाति नातिना यस संसारमा होलान्, उनीहरूले पनि हाम्रो उद्धारका लागि केही गरिरहेका हुन्छन् होला र त्यो उद्धारको कर्म उनीहरूले गरेको कारणले नै, हाम्रो आत्मालाई परिलक्षित गरेर गरेको कर्मको कारण नै हामीलाई पनि श्रीमद्भागवतप्रति श्रद्धा जाग्दछ। अनि उहाँहरूले तर्पण दिनुहुन्छ, पिण्ड दिनुहुन्छ, पितृका नाममा केही पुण्य कर्म गर्नुहुन्छ। त्यसैले गर्दा कहिलेकाहीँ तपाईँ हामीलाई कल्पनै नगरेको लाभ हामीलाई प्राप्त हुन्छ। यो कुरा त मैले सोचेकै थिएन, कहाँबाट मैले यो लाभ प्राप्त गरेँ, यो संजोग मलाई कहाँबाट मिल्यो भनेर हामी आश्चर्य पर्छौँ। आश्चर्य पर्ने कुरा पनि छैन। हो, हाम्रा सन्ततिहरूले कहीँ कतैबाट हामीलाई पितृ सम्झेर दिइरहनु भएको छ र त्यो त्यसरी हामीलाई प्राप्त भइरहेको छ। उहाँहरूले हाम्रो उद्धारका लागि गरिरहनु भएको छ, हामीले हाम्रा पूर्वजहरूलाई गरिरहेका छौँ। यो एउटा साइकल यसरी बनेको छ र हामी कसैका जीवित पितृ हौँ र यसबाट सबैको उद्धार हुन्छ। श्रीमद्भागवत भगवत प्राप्तिको सोपान हो। यसबाट हामीले आदर्श शिक्षाहरू लिनुपर्दछ, समाजमा कसरी रहनुपर्दछ, यी सबै कुराहरू हामीले श्रीमद्भागवतबाट प्राप्त गर्न सक्छौँ। भक्तको बिहानी कस्तो हुनुपर्दछ, मध्याह्न कस्तो हुनुपर्दछ, सायंकाल कस्तो हुनुपर्दछ, श्रीमद्भागवत कथाहरूबाट हामीले दिव्य प्रेरणा लिन्छौँ। बाल मनोविज्ञान यसैमा छ, यौन मनोविज्ञान यसैमा छ, राजनीतिक श्रीमद्भागवतमै छ। तर जसलाई जे उठाउनु छ श्रीमद्भागवतमा हामीले उठाउन सक्छौँ, यो जीवनलाई धन्य बनाउन सक्छौँ र हामीले परलोकका लागि, भगवत धामका लागि केही पुण्य त्यो आर्जन गर्न पनि हामीले श्रीमद्भागवतकै माध्यमबाट गर्न सक्दछौँ। र श्रीमद्भागवत जस्तो पितृ उद्धारक अत्यन्त दिव्य, योभन्दा ठुलो महायज्ञै छैन। त्यसैले श्रीमद्भागवतलाई महायज्ञ भनिन्छ। योभन्दा ठुलो यज्ञै छैन कलिकालमा। र यस्तो यज्ञ गर्नुभएको छ रेग्मी बन्धुहरूले र उहाँहरूले यो यज्ञमा सम्पूर्ण आफन्तहरू, बन्धुबान्धवहरूलाई समेट्नु भएको छ। देश विदेशमा रहनुहुने बन्धुबान्धवलाई पनि समेट्नु भएको छ। मैले देखेको त छुइनँ, सुन्नमा आएको छ, भुटानदेखि पनि यहाँ दाजु आउनु भएको छ अरे भनेर मैले सुनेको छु। र यसरी श्रीमद्भागवतले बन्धुबान्धवलाई समेट्ने काम गर्दछ। यथार्थमा तपाईँ हेर्नुहुन्छ भने श्रीमद्भागवतको कथा बन्धुहरू मिलेर, दाजुभाइ मिलेर पहिलो पटक यो संसारमा आयोजना भएको थियो कि हरिद्वारको अत्यन्त पावन क्षेत्रमा गङ्गाजीका तटमा सनकादि मुनीन्द्र र भाइ देवर्षि नारद उहाँहरूका बिचमा यो पहिलो अनुष्ठान सिद्ध भएको थियो। यसैले स्पष्ट हुन्छ कि श्रीमद्भागवत बन्धु बन्धु मिलेर लगाउने अत्यन्तै ठुलो महत्त्वपूर्ण र कलिकालको सबैभन्दा ठुलो महान यज्ञ हो। यो यज्ञ यहाँहरूले गर्नुभएको छ, यो यज्ञ सफलीभूत भएको छ। साक्षात परब्रह्म स्वरूप स्वामीजी उहाँले अघि भन्ने भयो कि श्रीमद्भागवतको एकादश स्कन्धमा जहाँ भगवानले उद्धवजीलाई सम्झाउँदै भन्नुभएको थियो, आचार्य वाम विचारणी गर्न वा मन्यते करिचेत, यस्ता परब्रह्म परमात्मा स्वरूपी स्वामीजीको उपस्थिति छ, विद्वानजनहरूको उपस्थिति छ। यहाँहरूको प्रत्यक्ष सहभागितामा आयोजना भएको यो यज्ञले हजुरहरूका सम्पूर्ण दिवंगत पितृहरू, अपगत भएका पितृहरूको उद्धार हुन्छ। परमेश्वरले यहाँहरूको कामना पुरा गरिदिनुहुन्छ भन्दै मेरो वाणी सर्वेश्वर प्रभुका चरणमा समर्पण गर्दछु। बोल्नुहोस् भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम।
जय श्रीमन्नारायण श्री राधे। गुरुदेवले वास्तवमा श्रीमद्भागवत भित्र भएको के छ त श्रीमद्भागवतमा भन्ने कुरालाई हामी भित्र प्रस्तुत गर्नुभयो। वास्तवमा श्रीमद्भागवतमा रस हो। श्रीमद्भागवती कथामृत रसा, रसामृत कथा, सुकामृत कथा, सुकामृत रसा, ए जे भने पनि श्रीमद्भागवतमा रसै रसले परिपूरित भएको हिजो जो प्रसङ्ग आएको थियो नि श्रीमद्भागवत महात्म्यमा, भरे अरू प्रसङ्गमा आउँछ, महात्म्यमा यहाँहरूले सुन्नुहुनेछ, सुनिसक्नु पनि भएको छ धेरै महात्म्यहरू। र श्रीमद्भागवतमा गुरु आश्रय बिना कहिल्यै पनि जीवन मुक्त हुँदैन भन्ने कुरा श्रीमद्भागवतमा लेखेको ठोस प्रमाण लगभग 15-20 वटा प्रमाण श्री पण्डित श्री भीम गुरुजीले दिनुभएको छ। राधे राधे भीम गुरुदेव, स्वागत गर्दछौँ। हुन चाहिँ माफ गरिदिनु हुनेछ, हामीले कथा सुन्नका लागि निमन्त्रणा गरेका थियौँ, कथा सुन्न गइएको कथै सुन्न पाइएन।
हामीलाई नै भन्न लगायो भन्नुहुन्छ कि भन्ने पनि डर लागिराखेको छ। अलिकति दुई शब्द शुभाशीर्वचन दिनुहुन्छ भन्ने पण्डित हरि अधिकारीजीमा हामी आशा गर्दछौँ। दुई शब्द हरिजी, पण्डित हरि अधिकारीजी।
श्रीहंसं सनकादींश्च ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यज्ञमण्डलमा विराजित अर्चा विग्रह सर्वेश्वर शालग्राम भगवानका मा नमन गर्दै उपस्थित यज्ञाचार्य सद्गुरुदेव भागवताचार्य गुरुदेवहरू, हाम्रो सान्निध्यमा रहनुभएका आचार्य वासुदेव शरण गुरुदेव महाराज सम्पूर्णका चरणमा नमन गर्दै हाम्रा अन्य समस्त विद्वद्वर्ग गुरुजीहरू सम्पूर्ण नमन गर्दै हाम्रा उपस्थित यस यज्ञलाई सफलीभूत बनाउनका लागि तन मन वचनले कैयौँ दिनदेखि सहयोग गर्दै आउनुहुने भुटान, भारत, नेपाल आदि आदि देशबाट उपस्थित हुनुहुने समस्त भागवत भक्तहरूमा पनि म हार्दिक नमन गर्दै घनश्याम गुरुजीले दुई शब्द राख्ने आग्रह गर्नुभयो। भागवतका विषयमा यहाँहरूले जीवनभरि भागवत सुनेर आइरहनु भएको छ। त्यसमा पनि गुरुजीहरूले हिजो अस्तिदेखि कथा सुनाइरहनु भएको छ। यस अगाडि स्वामीजीबाट, भीम गुरुजीहरूबाट, गुरुजीबाट पनि यहाँले भागवतको महत्त्व बुझिसक्नुभयो। भागवत के हो भन्ने कुरा त भन्नै पर्दैन। र पनि उहाँको आग्रह लिँदै म के भन्छु भने हेर्नुहोस्, भागवत सुन्नु भनेको जस्तै हामी एउटा कुनै वृक्षको बिरुवा बीजारोपण गर्छौँ, त्यसलाई पानी लगाउँछौँ, बढाउँछौँ र त्यसबाट पाउने केही आशा राख्छौँ र त्यो वृक्षबाट हामी के पाउँछौँ भन्दाखेरि बोक्राबाट, पातबाट हामीले यो भौतिक रूपमा लागेको रोगलाई निको पार्ने औषधि पनि पाउँछौँ त्यसबाट। तर वास्तविक अन्तिमको परम शान्ति चाहिँ त्यहाँबाट पाउने जुन फल हो त्यसबाट मात्रै परम शान्ति, त्यो आत्माले शान्ति पाउने चाहिँ त्यो फल पाकेर त्यसलाई त्यसको रसास्वादन गरेपछि मात्रै त्यसको पूर्णता प्राप्त हुन्छ र त्यो फल रोपेको सफलीभूत भएको अनुभव मानिसले गरिन्छ। त्यस्तै सम्पूर्ण शास्त्र अध्ययन गरेर, पढेर, सुनेर पनि जबसम्म आफूले आफै सम्पूर्ण भागवतको रसास्वादन गरिँदैन तबसम्म त्यो जीवन सफल हुँदैन भनेर भनेको छ। र श्रीमद्भागवत षट्शास्त्रको सार, चारै वेदको सार, 18 पुराणको सार, सम्पूर्ण शास्त्रहरूको सारभूत अत्यन्त अमृतमय, अमृतले भरिएका शास्त्र हुन्। वास्तवमा भागवतलाई सुन्ने मात्रै नभएर पान गर्ने भनेको छ। पिबत भागवतम रसमालयम, श्रीमद् भागवतको सुरुमा पान गर्नु भनेको छ भागवतलाई, र भागवत पान गर्ने गर्नुपर्दछ। किनभने श्रीमद् भागवती वार्ता भवरोग विनाशिनी, संसारको रोगबाट अरू औषधिले शरीरलाई काम गर्छ तर आत्मालाई संसारी रूपी रोगबाट मुक्त गराउने श्रीमद् भागवत हुन्। र यो कार्य यहाँ भइरहेको छ। र हाम्रा त यो घर भनेको हाम्रा फुपूको घर हो र भाइहरूले यो सबै परिवार भएर जुन आयोजना गर्नु पितृ उद्धारका लागि अत्यन्त यो प्रशंसा गरेर वर्णन गरेर गर्न सकिँदैन, भागवतको वर्णन गर्न सकिँदैन, गुरुदेवहरूको वर्णन गर्न सकिँदैन। र यहाँहरूले यस्तो अवसर पाउनुभएको छ जो सद्गुरुदेवहरू यहाँ हुनुहुन्छ र उहाँहरूले पितृको लागि र जीवित सम्पूर्ण बालवृद्धहरूको आत्मा उद्धारको लागि, आत्मा शान्ति, परम शान्तिको लागि यो कार्यक्रम भइरहेको छ। यो कार्य अब एकदम शान्तिपूर्ण सफल हुनेछ, सम्पन्न हुनेछ। हामी आएर यहाँ 7 दिन बस्नु पर्थ्यो, उहाँहरूले हामीलाई पनि आग्रह गर्नुभएको, तर समयाभावले र अरू अरू केही कार्यले गर्दा हामी बस्न असफल भयौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ सबैसँग। र यो यहाँहरूको जुन इच्छा छ, जो मनसाय छ, त्यो गुरुदेवहरूको सबैको कृपा, भगवानको कृपाले सफलीभूत हुने नै छ, हुन्छ भगवान भन्ने भगवान्सँग नमन गर्दै, भगवान्सँग यही प्रार्थना गर्दै मेरा दुई शब्दमा यही पूर्ण गर्न चाहन्छु। बोल्नुहोस् भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको, समस्त पितृहरूको, कौशिक गोत्रीय समस्त पितृहरूको, समागत भक्तवृन्दको, सप्ताह ज्ञान महायज्ञको, भक्त र भगवानको, आजको आनन्दको जय जय श्री राधे
जय जय हो, जय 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 श्री राधे, जय जय श्रीमन्नारायण
श्याम, जय जय श्रीमन्नारायण, हर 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 महादेव शम्भो।
महादेव। राधे राधे गुरुदेव। हामीले गुरुत्रयबाट अमृतमय वाणी सुन्यौँ। यस बीचमा एउटा भजन शाण्डिल्य गुरुलाई, त्यस पछाडि हामी कथा श्रवण गर्नेछौँ। जय श्री राधे, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्री राधेश।
भक्तवत्सल भगवानको। हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल हरि बोल। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको। मेरो मेरो भन्छ सबै मेरो केही छैन, मेरो मेरो एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन, एक्लै आयौँ। हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको। माता पिता सुत बन्धु दुई दिनको भेला, माता पिता आखिरमा पर्नुपर्छ यमराजको फेला, आखिरमा। हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको। भगवानको दर्शन गर्ने आँखाको हो काम, भगवानको
दर्शन गर्ने आँखाको हो काम,
शरीर भो कर्म गर्ने मुखले राम राम, शरीर भो। हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको। घोर कली युग आयो कीर्तन गरौँ भाइ, घोर कली नाम छोडे भोग्नु पर्छ यमको सजाई, नाम छोडे। ए हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको। धन दौलत छुटी जान्छ आखिरमा नानी, धन दौलत। हरि भजन नगर्ने कस्तो हाम्रो बानी, हरि भजन। ए हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
पनि छुटी जान्छ जल्छ चितामाथि, शरीर पनि कोही पनि हुने छैन प्राणान्तको साथी, कोही पनि। ए हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको विवेक र विचार गरी पाप कर्म छोडौँ, विवेक र नारायणका चरणमा गई शरण परो, नारायणका हरि बोल हरि बोल झुटा माया जानी, हरि बोल। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको ओहो दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो, राधा राम गोविन्द बोलो बोलो गोपाल बोलो, गोविन्द
गोविन्द बोलो बोलो गोपाल बोलो,
गोविन्द बोलो बोलो गोपाल बोलो,
गोविन्द बोलो बोलो गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो, राधा
राधा रमण हरि गोविन्द बोलो,
वेदको जय जय पुराणको जय जय,
वेदको जय जय पुराणको जय जय,
वेदको जय जय मेरा पुराणको जय जय,
वेदको जय जय मेरा पुराणको जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय
जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा
रमण हरि गोविन्द जय जय,
जय राधा रमण हरि गोविन्द जय जय, राधा
रमण हरि गोविन्द जय।
भन्नुहोस् भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको।
एकछिन बसौँ हामी। हाम्रो कार्यक्रम एउटा कार्यक्रम छुट्यो, लेखेको लिस्ट अर्कातिर पऱ्यो, कार्यक्रम छुट्यो, क्षमा गर्नुहुनेछ। मैले सोचेको थिएँ फेरि पनि 2 मिनट शान्डिल्यज्यूलाई बोलेको बोले गर्छु, मलाई नदिनु भन्नुहुँदो रहेछ क्या। दिन्छु दिन्छु भनेको 2 मिनट उहाँलाई पनि समय दिन म उहाँलाई 2 मिनट आग्रह गर्दछु।
गोविन्द भगवानको। परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा भगवानको सन्निधिमा चल्दै गरिएको पितृष्टि ज्ञान महायज्ञ आज तेस्रो दिनको पाठ हामीले विश्राम गरिसकेका छौँ। अब हामी कथातर्फ लाग्दै थियौँ। गुरुजीले अघि भनेको सुन्नुभयो होला यहाँहरूले, जसका निर्देशनले पाठशाला संस्कृत पाठशालाहरू चल्थे उहाँ पनि हामी समक्ष हुनुहुन्छ। जसले मलाई पढाउनु भयो दुईजना गुरुजी दायाँ बायाँ हुनुहुन्छ, अनि हाम्रो छात्र स्टुडेन्ट पनि भन्नुभयो अघि, अनि अहिले आएर बोल पनि भन्दै हुनुहुन्छ। के बोल्नु र मैले अब? स्वामीजीहरूले आशीर्वचन हामीलाई प्रदान गरिसक्नु भएको छ। अनि भागवतको हामीले महत्त्व पनि सुनिसकेका छौँ। यो सम्पूर्ण भागवत 18 पुराणहरूमा के भने वेदव्यासले अन्तिममा निष्कर्ष के गर्नुभयो भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् अरे परोपकार पुण्याय पापाय परपीडनम भन्ने बित्तिकै छर्लङ्ग हुन्छ, हामी ढुकै सुनिराखेका छौँ। परोपकारै गर्नुपर्छ भनेर हाम्रो गुरुजीले वृद्धावस्थामा पनि भक्तका कल्याणका लागि एकछिनको समय लिएर भए पनि हाम्रो सन्निधिमा आइदिनु भयो, हामीलाई कृतकृत्य बनाइदिनु भयो। हामी सहित यो परिवारको माध्यमले हामीले पनि केही अवसर प्राप्त गर्यौँ र भागवतको महिमा अत्यन्त ठुलो छ, बताएर सकिँदैन। अब 3 दिन हुँदैछ, स्वामीजीले कथाको माध्यमले यहाँहरूलाई बताउँदै हुनुहुन्छ। हामी धन्य भएका छौँ, कृतकृत्य छौँ। र आज पनि अब यो उब्रिएको समय हामीले 4:30 बजेसम्म कथा श्रवण गर्ने गरेका छौँ। अनि 4:30देखि गुरु परम्परा आदि पाठ गर्छौँ आधी घन्टा। अनि 5बाट 6 बजेसम्म महात्म्यको कथा, अनि 6, 6:30तिर सम्पूर्ण कार्यक्रम यहाँको विश्राम गर्ने गरेका छौँ। र त्यो हाम्रो समय केही पनि भएको छैन। आचार्यहरू स्वामीजीहरू आइदिनु भएर पनि हाम्रो समयमा केही तलमाथि भएकै छैन, हाम्रो समय जस्ता तस्तै छ। अब म श्री स्वामीजीलाई आग्रह गर्दछु, सधैँको कथाको क्रमलाई अगाडि बढाइदिनुहुन्छ र हामी तिनै कथा सुनेर समयसम्म कथारूपी सार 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 सुन्दै सुन्दै जानेछौँ, किनकि सारै दर्शन सम्पूर्ण कुराहरू यत सारभूतम तदुपासनीयम भनेको छ। तिनै कथारूपी अमृत सारहरू श्रवण गर्दै गर्दै बेलुकाको टुङ्गासम्म पुग्नेछौँ भन्दै म यहीँ आफ्ना वाणीलाई विश्राम गर्दछु। गोविन्द भगवानको।